आवश्यक मानसिकता भएका मानिसहरूको चाहिँ एउटा एक खालको झुन्डले सङ्घको अस्तित्वलाई समाप्त गर्ने अवस्थासम्म अहिले हामीले फिल गरिरहेछौँ। सम्पूर्ण कलाकर्मीहरूले फिल गरिरहनुभएको अवस्थामा यो सङ्घको गरिमा र यसको उचाइलाई कायम राख्नका निम्ति सञ्जय खतिवडा अबको आवश्यकता कलाकार सङ्घ सम्पूर्ण कलाकारज्यूहरूले फिल गरेको कारणले गर्दाखेरि त्यसको परिपूर्तिका निम्ति म मैदानमा।
मैले कलाकारहरूको लागि चाहिँ थानकोटमा जग्गा लिएर हामी सबै कलाकारहरू एकै ठाउँ बस्ने भन्ने एउटा त्यो प्लान गरेको थिएँ। अर्को वृद्ध भएपछि हामी कलाकारहरूले राष्ट्रको लागि योगदान गऱ्यौँ, तर अन्तिम अवस्थामा चन्दामा मात्रै हामी जाने भयौँ।
पवित्राजी, यो तपाईँ कलाकार सङ्घको सहकोषाध्यक्षको पदमा चुनाव लड्दै हुनुहुन्छ, किन खास?
अब यस्तो हो, म पहिला मनोनित सदस्य थिएँ होइन, बोगटी सरले मनोनित सदस्यमा ल्याउनु भयो। त्यसपछि मलाई पहिला चाहिँ खासै सङ्घको बारेमा केही थाहा थिएन भनौँ न। अनि यो 3 वर्षको अन्तरालमा मैले धेरै कुरा सिक्ने मौका पाएँ, सङ्घलाई नजिकबाट चिन्ने अवसर पाएँ। त्यसपछि अब कस्तो भयो भने त्यो बेला चाहिँ छुट्टै किसिमको एउटा सङ्घप्रति मोह भयो। अबको 3 वर्ष चाहिँ म सहकोषाध्यक्षमा आएर सङ्घको लागि केही गर्न सक्छु कि भनेर चाहिँ अब आउन खोजेको म।
अनि जस्तो भन्नु, अनि के के गर्ने योजना छ तपाईँको भावी योजना?
अब योजना भनेको त यस्तो हो, अब 3 वर्षमा मैले अहिलेको पहिलाको 3 वर्षमा मेरो सिक्नमा लाग्यो भने अबका 3 वर्ष चाहिँ मैले चाहिँ अब सङ्घको लागि हक हितको लागि लड्नेछु होइन। त्यही नै हो, अब पहिला जित्नु पर्यो होइन, जितेपछि चाहिँ अब योजनाहरू बन्दै जान्छ अनि अब सङ्घको हितकै लागि काम गर्ने हो।
हस्, धन्यवाद। सरिताजी, तपाईँले पनि अध्यक्षको उम्मेदवार दिनुभयो भने खास किन त अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि
नेपाल चलचित्र कलाकार सङ्घको महासचिव भएर 3 वर्ष काम गरिरहँदा केही सम्भावनाहरू र नेपाल चलचित्र कलाकार सङ्घमा बसेर पक्कै पनि चलचित्रकर्मीहरूको हक र हितका लागि केही काम गर्न सक्छु भन्ने कन्फिडेन्ट लिएर अध्यक्ष पदको लागि उम्मेदवारी दिएको।
तपाईँको भावी योजना के थियो तर र तपाईँ महासचिव हुँदा के के कार्य गर्नुभयो, अलिकति
अहिले चाहिँ मैले यो केही पनि बोलिनँ। भावी योजनाको बारेमा र अहिले मेरो उम्मेदवारीको बारेमा प्रष्ट मेरो धारणा चाहिँ यो चुनाव हुनु निर्वाचन हुनुभन्दा अलिकति अगाडि आउँछ। त्यस कारणले अहिलेको लागि चाहिँ म आधिकारिक रूपमा अध्यक्ष पदको लागि उम्मेदवारी दिएँ।
कति कति उत्साहित हुनुहुन्छ त?
उत्साहित छु पक्कै पनि। सबैजनाले आशीर्वाद दिनुभएको छ होइन, अनि सहकर्मीहरूले सहधर्मीहरूले आउनुहोस्, तपाईँलाई मोस्ट welcome भन्नुभएको छ। पक्कै पनि उत्साहित छु, तर उत्ताउलो छैन, उत्साहित चाहिँ छु।
सञ्जयजी, अहिले जुन कलाकार सङ्घको निर्वाचन हुँदैछ, तपाईँ कुन पदको उम्मेदवार हो?
नमस्ते, म महासचिवको प्रत्याशी छु। यो कलाकार सङ्घको एउटा अहिलेसम्मको क्राइसिस जुन यहाँले हामीले फिल गरिरहेछौँ, त्यो क्राइसिसलाई चाहिँ फुलफिल गर्नका निम्ति, त्यो क्राइसिसबाट मुक्त गराउनका निम्ति मैले महासचिवको उम्मेदवारी दर्ता गरेँ।
खास किन तपाईँले उम्मेदवार दियो, अलिकति हाम्रो दर्शकहरूलाई प्रश्न?
कलाकार सङ्घ आफैमा एउटा समाजको प्रतिष्ठित गरिमामय संस्था हो। यो संस्थामा अनावश्यक सोच, अनावश्यक मानसिकता भएका मानिसहरूको चाहिँ एउटा एक खालको झुन्डले सङ्घको अस्तित्वलाई समाप्त गर्ने अवस्थासम्म अहिले हामीले फिल गरिरहेछौँ। सम्पूर्ण कलाकर्मीहरूले फिल गरिरहनुभएको अवस्थामा यो सङ्घको गरिमा र यसको उचाइलाई कायम राख्नका निम्ति सञ्जय खतिवडा अबको आवश्यकता कलाकार सङ्घ सम्पूर्ण कलाकारज्यूहरूले फिल गरेको कारणले गर्दाखेरि त्यसको परिपूर्तिका निम्ति म मैदानमा छु। सम्पूर्ण कलाकर्मीहरूको सहयोग मसँग छ, त्यस कारणले गर्दा म महासचिवको प्रत्याशी।
धन्यवाद। रविन्द्र, कलाकार सङ्घको चुनाव आइरहेछ, हामीले सुन्यौँ तपाईँ पनि अध्यक्षको उम्मेदवार हुनुहुन्छ, खास के हिसाबले हजुरले उम्मेदवार दिनु?
मैले धेरै वाच गरेँ, मैले सकेसम्म सर्वसम्मतबाट राम्रो मान्छे आओस् भनेर खोजेँ। 2-3 महिनैमा लागि र राम्रो मान्छे आउनुभन्दा उसले उसलाई पछार्ने, उसले उसलाई पछार्ने मुद्दा उसमा धेरै गयो। अड्डा अदालत हाम्रो सङ्घ एउटा जे कार्यक्रम परे पनि, जे दुःख परे पनि यहीँ घरभित्र सल्टाउनु पर्ने मुद्दा मामिला गर्दै सिडिओ कार्यालय र अदालत जान थाल्यो। मलाई सही भएन। मैले पहिल्यैदेखि नै फेसबुकमा लेखेको पनि थिएँ कि एउटा राम्रो मान्छे सर्वसम्मतमा अध्यक्ष बनाउने नेतृत्वको लागि, त्यसो सबैलाई समेटेर नयाँ पुरानो सबैलाई समेटेर गरौँ भने त्यो सकेन र मुद्दा मामिला हुन थालेपछि मैले चाहिँ होइन यो भएन, अब यसलाई बचाउनु पर्यो।
आऊ माथि आउनु। ल ल, म आउँछु तँलाई। ल ल।
अब हाम्रो मैले अध्यक्ष नायक भनेर घोषणा गरेको छु। योभन्दा अगाडिको अध्यक्ष मेरा श्रद्धेय मित्र रामकेशर भोगटीजीले एउटा खाइ नखाई उहाँले सबै साथी साथभाइहरूलाई जस्तै चेतराजा सुनिल कटवालहरू जस्ता मान्छेहरूलाई पनि लिएर पैसा सङ्कलन गर्नुभयो, त्यो अल्पत्र पर्ला पैसा भन्ने डरले मैले चाहिँ मायाले सङ्घप्रतिको धेरैको शुभचिन्तक मित्रहरूले मलाई भनेको हुनाले म अगाडि बढेको।
भनेपछि हजुरले के जस्तो अध्यक्ष भइसक्नु भएको थियो पहिला होइन, पहिला त्यस्तो व्यथिति थियो
पहिला के थियो?
त व्यथिति जस्तो तपाईँको अध्यक्षको कार्यकालमा?
हो, मेरो पालामा त बल्ल स्थापना भएको जन्मेको बच्चाले के नै गर्न सक्छ, भर्खर जन्मेको थियो। मैले मुढा घरमा हाम्रो अफिसको केही सामान नभएर मुढा मेरो मामाको फर्निचर पसल थियो, मुढा त्यो पनि क्रेडिटमा ल्याएर हामीले एउटा स्थापना गऱ्यौँ र धेरै कुराहरू मैले गर्न खोजेँ। त्यही बेलामा पनि मैले यो आज हरेक ठाउँमा चाहिँ टोल टोलमा जुन अहिले यो हाउसिङको व्यवस्था भइरहेछ, त्यो मैले कलाकारहरूको लागि चाहिँ थानकोटमा जग्गा लिएर हामी सबै कलाकारहरू एकै ठाउँ बस्ने भन्ने एउटा त्यो प्लान गरेको थिएँ। अर्को वृद्ध भएपछि हामी कलाकारहरूले राष्ट्रको लागि योगदान गऱ्यौँ, तर अन्तिम अवस्थामा चन्दामा मात्रै हामी जाने भयौँ। त्यहाँदेखि त्यसको लागि पनि एउटा उसले चाहिँ सरकारले चाहिँ एउटा राम्रो व्यवस्था, अहिले मेरो एजेन्डा पनि त्यही हो, त्यो व्यवस्थापन गरोस् भन्ने मैले चाहेको थिएँ र पछि आउने साथीहरूले पनि कोसिस गरे होला नि, तर सकेनन्। अब म सक्छु भन्ने हिसाबले मलाई सबैले माया गर्छन्। 42 वर्षको मेरो यो कला क्षेत्रको योगदानलाई म अब सदुपयोग गर्छु भनेर आएको हुँ।
र अन्तमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ त?
म दर्शकहरूलाई के भन्छु भने, हाम्रो दर्शकहरूभन्दा पनि पहिला चलचित्र कलाकार सङ्घका सदस्य मित्रहरूलाई भन्छु कि यो बेलामा यता बुझेर होइन, बुझेर यो कसले नेतृत्व गर्न सक्छ र कस बाहिर सामाजिक सञ्जालदेखि लिएर बाहिर व्यवहारको कसको राम्रो छ, व्यवहार हेर्ने र यसले नेतृत्व गर्न सक्छ र यो सक्षम छ, यसले सरकारसँग पनि टेबल ठटाउन सक्छ भन्ने हिसाबले सबैतिरबाट मिल्ने मान्छेहरूलाई उहाँहरूले छान्नुहोस् भनेर म अनुरोध गर्छु। र सम्पूर्ण हाम्रा राष्ट्रका अरू साथीभाइहरूलाई हामी जे छौँ चुनाव भएर हारजित भएर हामी एक अर्कामा मुख फर्काउँदैनौँ। हामी फेरि ती सबैलाई समेटेर हामी यो कलाकार सङ्घलाई अगाडि बढाउँछौँ। किनभने नेपालको पेसागत चलचित्र सङ्घ पेसागत सङ्घ संस्थामध्ये सबभन्दा जेठो सङ्घ चलचित्र कलाकार सङ्घ भएको हुनाले हामी एक छौँ भनेर म चाहिँ यो उदाहरणीय कार्य गर्न पनि तयार छु।
धन्यवाद जी। तपाईँ एउटा कलाकार, गायक होइन, हुनुहुन्छ, कलाकार सङ्घमा कार्य समितिको रूपमा रहिसक्नु भएको छ। अहिले तपाईँ कुन पदको लागि उम्मेदवारी दिनुभएको तपाईँले?
मैले सहकोषाध्यक्षको पद,
खास तपाईँ कोषाध्यक्षको उम्मेदवार दिनुको कारण चाहिँ किन?
किनभने एउटा कुरा अर्को चाहिँ मेन कुरा सहज पोस्ट हो यो, धेरै भार नहुने। अर्को कुरा कस्तो भने हामी कार्य समितिमा पहिला पनि कार्य समितिबाट बाहिरिन अलिकति माया लाग्यो, केही कामहरू बाँकी भएको कारणले गर्दाखेरि, पुरानो केही कामहरू बाँकी भएको कारणले गर्दाखेरि हाम्रो स्वार्थ छ। पहिलाको कार्य समितिको मेरो पनि व्यक्तिगत के स्वार्थ छ भने आफ्नै कार्यकालमा केही गर्न पाएँ भने, जस्तै भवन निर्माणको जस्तै यस्तो कामहरू चाहिँ अलिकति बाँकी छ, त्यो काम चाहिँ हाम्रै पालोमा सम्पन्न भइदियो भने त राम्रो हुन्छ जस्तो लागेर मेरो व्यक्तिगत स्वार्थ भनौँ कि के भनौँ यो, त्यस कारणले गर्दाखेरि कार्य समितिबाट बाहिरिन चाहिँ माया लागेर लोभ लागेर बसेको छु हजुर।
अनि समयमै चुनाव हुन्छ यसपालि?
अब सबैजना लागिराख्नु भएको छ, हुन्छ जस्तो लाग्छ मलाई पनि। अब हेरौँ हजुर।
धन्यवाद। पिताजी, तपाईँले कुन पदको लागि उम्मेदवार दिनुभयो त?
मैले सचिव
के सोचाइ, के गर्छु भनेर?
होइन, पहिला पनि अब एक कार्यकाल सदस्यमा उठेँ होइन, धेरै एक्सपिरियन्स भयो, सङ्घको माया, अब केही गर्न सकिन्छ कि भन्ने हेतुले अब सङ्घको एकदमै माया र सबै कलाकर्मीहरूलाई एकजुट बनाउनको लागि पनि मैले सचिव पदमा उम्मेदवार दिएको।
हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, चलचित्रकर्मीहरू पनि हुनुहुन्छ सायद, के भन्नुहुन्छ उहाँहरूलाई?
सबैको आशीर्वाद छ, माया छ, सबैले शुभकामना दिनुभएको छ। उहाँहरूको माया आशीर्वाद, उहाँहरूको शुभकामनाले गर्दै म आज एक कार्यकाल सदस्य खाएर सचिवको लागि म तपाईँ योग्य हुनुहुन्छ ल कविताजी, अथवा कविता तिमी यस्तो छौ, ल कविता तँ यस्तो छस् भनेर सबैले दिनुभएको छ। त्यही भएर मैले उठ्ने हिम्मत गरेको।
धन्यवाद। बहादुर कुँवरजी, तपाईँ कुन पदको उम्मेदवारी दिनुभएको छ?
सबैभन्दा पहिले त सम्पूर्ण साथीहरू, दर्शकहरू र तपाईँको युनिटलाई मेरो नमस्कार। मैले नेपाल चलचित्र कलाकार सङ्घको महासचिव पदमा उम्मेदवारी दर्ता गरेको छु।
के बनाउने सोच छ तपाईँको? भनौँ न, कलाकार सङ्घलाई कस्तो किसिमको डोराएर लाने इच्छा तपाईँ एउटा प्लान गर्नुभएको छ?
मेरो सबैभन्दा ठुलो प्लान भनेको के हो भने दिवङ्गत हुनुभएको हाम्रो अध्यक्षज्यूले ल्याएका कार्यक्रमहरूमध्ये एउटा भवन निर्माणको उहाँले ल्याएको कन्सेप्ट थियो। सबैभन्दा प्रियोरिटीमा उहाँको सपना साकार गर्नको लागि म जसरी पनि कटिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच छ।
अनि भविष्यको योजनाहरू पनि के छ त तपाईँको? कलाकारहरूलाई कतिसम्म मोटिभेट गर्नुहुन्छ, कलाकार सङ्घलाई कति भवन मात्र नभएर अरू कुनै के के किसिमको योजना?
मैले त्यो भवनको त एउटा मेन एउटा त्यो बेलाको हाम्रो अध्यक्षज्यू रामकेशर बोगटीज्यूको सपनालाई चाहिँ पुरा गर्छु भनेको हो। त्यो बाहेक अन्य कुराहरू पनि छन्। चलचित्र कर्मीहरूका लागि जस्तो बिमाको सब्जेक्टमा जाने कि अन्य वेलफेयर अनि इभेन्टहरू गर्ने, अवार्डहरू गर्ने, सिनियरलाई सम्मान र कमिङ आउनेहरूलाई प्रोत्साहन दिने खालका यो विभिन्न योजनाहरू छन्। ती केही म लिपिबद्ध रूपमा पनि एक दुई दिनमै म सबैलाई प्रकाशन गर्नेछु।
अब निर्वाचन हुन्छ होइन त तोकिएको समयमा?
मलाई लाग्छ कुनै त्यस्तो आकस्मिक दुर्घटना भएन भने हुन्छ, एकदम म निश्चन्त छु।
हस्, धन्यवाद। दाइ, तपाईँ नेपाल चलचित्र कलाकार सङ्घको निर्वाचन समितिको संयोजक हुनुहुन्छ, कस्तो किसिमले यो निर्वाचन भइरहेछ दाइ?
म चलचित्र कलाकार सङ्घको निर्वाचन समितिको सदस्यको रूपमा अहिलेसम्म मैले सबै तदर्थ समिति, जिल्ला प्रशासन कार्यालयबाट गठित तदर्थ समितिका संयोजक लगायतका सदस्य, पूर्व पदाधिकारी, उम्मेदवारहरू, कर्मचारीहरू सबैबाट सौहार्दपूर्ण वातावरणमा सहयोग पाएको छु। र अहिले 11 बजे हामीले चाहिँ मनोनयनको कार्यक्रम तोकेकोमा 11 बजे अगाडि नै उत्साहजनक रूपमा आउनु भएको छ। निर्वाचनको लागि सबै किसिमले सबैबाट अहिलेसम्म कुनै बाधा, व्यवधान, उजुरी, गुनासा केही समस्या छैनन्। यसलाई चाहिँ स्मुथली यो कामहरू अघि बढिरहेको छ।
भनेपछि त अब चाहिँ तोकिएको समयमा निर्वाचन हुन्छ होइन दाइ?
अन्य केही दुर्घटना भएन भने, भनाइको मतलब कुनै नियामक निकायबाट कुनै रोक्ने भन्ने आदेश आएन भने कुनै निर्वाचन निर्धारित समयमा हुन्छ र त्यस्तो आउने सम्भावना पनि अहिलेको अवस्थामा कम देखेको छ। किनभने सबै कलाकार साथीहरू आफ्नो नयाँ नेतृत्व ल्याउन अथवा आफू नेतृत्वमा आउन, प्रतिस्पर्धा गर्न, निर्वाचनमा भाग लिन तयार हुनुहुन्छ, मतदातादेखि उम्मेदवारसम्म
जसरी अहिले उम्मेदवारी दर्ता गरिसकेपछि त अब हाम्रो आफ्ना उम्मेदवारहरूले आफ्नो किसिमले अब प्रचार प्रसार गर्न पाउँछ नि होइन?
सबैले आफ्नो प्रचार प्रसार गर्न पाउनुहुन्छ। उम्मेदवारहरू जो जो उम्मेदवार बन्नुभएको छ उहाँहरूलाई हामीले 22 गते उम्मेदवारहरूको अन्तिम मतदाता अन्तिम नामावली प्रकाशन गर्छौँ। हामी त्यसका सर्टेन कोड अफ कन्डक्ट पनि उहाँहरूलाई बताउँछौँ। निर्वाचन प्रचार प्रसारलाई कुनै समस्या छैन, तर निर्वाचन स्थलमा निर्वाचन कसैको पोस्टर टाँस्न, पम्पलेट टाँस्न, पर्चाहरू बाँड्न, अन्य प्रचार गर्न पाइँदैन।
धन्यवाद।
धन्यवाद।